हामी जनतामा नि अलिअलि कमी कोताही छ क्या।
अवेरनेस आउनुपर्छ क्या, अवेरनेस।
अवेरनेस आफैले गर्नुपर्ने कि खासमा।
अब हेर्नु न, अहिले सबैजना बिचमा हामीहरूमा भाँडिरहेछ क्या होइन, पुरा के के भन्ने कन्सपिरेन्सी भाँडिरहेछ नि त होइन। उनीहरू त पोलिटिक्स खेल्नु आउँछ नि त, हामीलाई त पोलिटिक्स खेल्नु आउँदैन। उनीहरूले ए यसलाई चाहिँ यस्तो गऱ्यो भने मिसइन्फर्मेसन दियो भने चाहिँ सपोज तपाईँ नराम्रो अरे भनेर भन्यो, उसले नराम्रो भन्यो, उसले नराम्रो, उसले नराम्रो, चारजनाले नराम्रो भनेर भनिरहेछ भने त म त नराम्रो देखेँ नि त अब त होइन।
अहिले यही कन्डिसनमा पनि पोलिटिक्स खेल्न
होइन दाइ, कुरा चाहिँ हजुरले सबैको सुन्नुहोस्, तर डिसिजन चाहिँ हाम्रो देशको यो जेनजीको हितमा हुनु पऱ्यो कि।
चारजनाले भनेर
कुरा चाहिँ नेगेटिभ पनि सुन्नै पर्यो।
कुरा चाहिँ सबैको सुन्नुहोस्, किनभने सल्लाह भनेको लिने हो,
गलत होइन,
सल्लाह त सबैजनाले लिनुपर्छ हामीले।
सल्लाह चाहिँ सबैको लिने,
त्यही त कुरा सुन्नु गलत होइन, तर डिसिजन सही हुनु पऱ्यो कि। कुरा सुनेर त सबैले भन्छ, आफ्नो भ्यू हो भन्नु पऱ्यो, कुरा सुन्नु सही कुरा हो, तर कुरा गलत सही डिसिजन गर्नु
डिसिजन सही हुनु पऱ्यो। अब यहाँ ठ्याक्कै तपाईँहरू एकैचोटि आयो भने चाहिँ एकदम राम्रो खुसी लाग्यो मलाई। म तपाईँको लगभग ठ्याक्क सुरुदेखि नै छु कि यहाँ बिरामीहरूसँग कन्सल्ट गरिरहेको छु।
केही सोचिरहेको थियौँ।
मैले आज फन्ड अलिकति लिएर आएको थिएँ मैले, त्यो हाम्रो डक्टर साहबलाई दिउँ भनेर गरेको, ठ्याक्क आज शनिबार ऊ भएछ कि यो उहाँहरूको एकाउन्ट क्लोज रहेछ, बन्द रहेछ आज। भोलि फेरि 10 बजी आउँछ हामी। अब दाइको त फुर्सद हुँदैन होला भोलि, जर्मन टिभीले भोलि एकचोटि भेट्ने कुरो गरिरहेको थिएँ।
म त कुनै इन्टरभ्यू दिन्न हजुर म अहिले।
ए हस्, ठिक छ दाइ।
मेरो प्रायोरिटी भनेको अहिलेसम्म हजुरले इन्टरभ्यू दिएको देख्नु भएको छैन मलाई है, कुनै टिभीमा देख्नु भएको छैन। मेरो प्रायोरिटी भनेको फर्स्ट देश हो नि त मेरो लागि त। मेरो देश त अहिले बिग्रिरहेको छ होइन, त्यसलाई त बनाउनु पर्ला नि त, हामी सबैजना मिलेरै बनाउनु पर्ला नि त होइन। मेरो प्रायोरिटी भनेको मेरो भाइहरू बहिनीहरू जतिजना अहिले घाइतेहरू भएको छन् उनीहरू हो मेरो प्रायोरिटी भनेको।
हजुर,
अनि त्यसपछि बल्ल अनि त्यसपछि बाँकी कुराहरू सत्ताहरू तपाईँको पोलिटिक्सहरू यिनीहरू हो त्यसपछि प्रायोरिटी, जसले गर्दा चाहिँ हाम्रै फ्युचर सेक्योर गर्छ। हामी त नेतागिरी गर्न आएको होइन, हामी त त्यहाँ माथि जाने पनि होइन, हामी त अझै पनि भोलिन्टियर भएर आइरहेछौँ नि त, हामी त अझै पनि ज्याकेटै लगाएर आइरहेछौँ होइन, हामी त भोलिन्टियरहरू हो, त्यही अनुसार भोलिन्टियरै गर्ने हो क्या हामीले होइन। त्यही भएर
हाम्रो ऊ यो सम्पर्कको लागि छ नि त है, अलिकति बढाउने हो कि दाइ, पुगेन कि विदेशबाट त त्यत्तिकै फोन आइरहेछ होइन, हामीले फोन गर्दा नि तपाईँको चाहिँ कनेक्ट हुन पाइरहेको छैन कि।
एकदमै पुगेन हाम्रो सानो टिम छ, अब छोडिदिनु।
केही पछि पनि भ्यूहरू भयो भने,
अब एउटा हेल्पलाइन नम्बर्सहरू हामी राखिदिन्छौँ नि
एक्सक्युज मी बा, यो सिभिल हस्पिटलमा छ होइन, यसको हिपमा गोली लागेको छ होइन, यो टिकापुरको।
किनभने एउटा भ्यूहरू चाहिरहेको
हाम्रो त्यहाँ अरू पनि पश्चिमको भाइहरू छन्। स्पेसली अब यो पठाओ चलाएर आफ्नो बाबुआमाको जीविकोपार्जन गर्ने बच्चा हो, यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्ने, प्रायोरिटी त सबै छ, अब स्पेसली बाबुआमालाई नै पठाओ चलाएर पैसा पठाउने बच्चाहरूको लागि चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो पोर्टफोलियो मिलाएर म्यानेज गरिदिनु?
अहिले सिभिलमा दिदी दाइ यसो गरौँ न, त्यस्तो जति चाहिँ हाम्रो त्यो सरकारी हस्पिटलमा ल्याउँ कि, आर्थिक कमजोर भएकोहरू जति चाहिँ सरकारीमा सिफ्ट गरौँ कि, यहाँ त एक रुपियाँ पनि लाग्दैन, सबै चिज गभर्मेन्टको फन्डबाट भइरहेछ कि।
अहिले सिभिलमा छ होइन, यो बाबु यो 223 नम्बरमा छ बाबु होइन। यस्तो यो आमा बाबु म लाइन्सबाट हो, यो लाइन त्यहाँ छैन हो कि आफ्नो कसरी उसको बाबुआमा चाहिँ यस्तो यस्तो बच्चाहरूलाई चाहिँ कसरी म्यानेज गरिदिने हो, त्यो तपाईँहरूको जिम्मेवारितामा चाहिँ म एउटा लाइन्सको मेम्बरले चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको है।
छुट्टै होइन।
होइन, यो यस्तो छ क्या, यो सबै हाम्रो जिम्मेवारी हो क्या। अहिले हामीले के बुझाएको छ भने जहिले पनि हामी नेपालीको चाहिँ कस्तो छ भने यो
एउटा माथि डिपेन्ड गराइदिनु
डिपेन्डेबल क्या हाम्रो माइन्डसेट हो क्या।
प्यारासाइटिक।
तर खासमा त यो गभर्मेन्ट पनि हाम्रो हो नि त होइन, नेपाल भन्ने त हाम्रो होला नि त, तपाईँको गभर्मेन्टभित्र भएको सबै बडिजहरू हाम्रो हो नि त। सो इच एन्ड एभ्री सिटिजनको चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो क्या यो खासमा क्या। अनि तपाईँ राम्रो भयो, उहाँ राम्रो भयो, उहाँ राम्रो, हामी सबैजना राम्रो हुन्छ, यतिकै राम्रो हुन्छ। अब यस्तो यस्तो कुराहरू नि हामी आफै इनिसिएसन
मैले सुनेको चाहिँ यहाँ तपाईँको उपचार चाहिँ हुन्छ
यो मैले यसमा पनि हामी
थाहा छ
औषधि किनेर ल्याऊ भन्छ अरे के,
लाइन्सको साथीहरूसँग मैले यो इन्फर्मेसन्सहरू दिइसकेको छु होइन।
होइन, भन्दैन होला तिनीहरूले, भन्यो भने हामी जान्छौँ।
मैले के अर्थको लागि चाहिँ कलेक्सन गर्न पनि उहाँहरूको
सुनेको हो चाहिँ।
नेपाल सरकारको उ त भइसक्यो क्या
सेवाहरू पठाएको छु, तर स्पेसली तपाईँहरू यस्तो ठाउँहरूमा गएर पनि उहाँलाई एउटा आश्वासन दिने कामहरू चाहिँ तपाईँहरूले गरिदियो भने चाहिँ उनीहरूलाई पनि राम्रो हुन्छ भनेर होइन।
होइन। सिभिलमा त सुन्नुहोस् न, हजुरलाई थाहा छैन होला होइन, सिभिलमा हाम्रो सबै टिम फर्स्टमै हामी सिभिलमा गएको, फर्स्टमै हामी सिभिलमा, त्यहाँ जतिजना पेसेन्टहरू देख्नुपर्छ नि म्याक्सिमम् हाम्रै भित्र छिराएको।
हामी सिभिलमै हो। ओके। उनीहरूको चाहिँ अब कस्तो भयो भन्दा म पठाओ चलाएर चाहिँ मेरो बाबुआमालाई चाहिँ जीविकोपार्जन गर्ने म बच्चा हो भनेपछि मेरो बाबुआमाको जिम्मेवारी चाहिँ कसले लिइदिने त भन्ने कुरा आइसक्यो हुनाले म लाइन्स होइन, म अहिले यहाँ आइरहेको थिएँ कि कलेक्सन गर्नलाई होइन, बुझेछु बाबा, बुझेछु मैले सरकार भनेर होइन, एज अ भोलिन्टियर म पनि एउटा भोलिन्टियरको पार्टबाट आएको छु होइन, एउटै हामी एउटै हौँ होइन।
सुन्नु न, मैले बुझेँ कि सुन्नुहोस् न, म सरकार होइन नि त होइन, हो तपाईँ हामी एउटै टाइपको हो क्या,
तर एटलिस्ट यस्तो बच्चाहरूको लागि चाहिँ एज अ त्यो के प्याकेजहरू चाहिँ राखिदिनु पऱ्यो भनेर चाहिँ मैले पर्सनली चाहिँ त्यो रिक्वेस्ट तपाईँहरूलाई गरेँ कि आज म भोलिन्टियर्सको यसो
केही प्याकेजहरू राख्नु पऱ्यो भनेर उसको जिम्मामा दिएछु मैले त्यो चाहिँ हाम्रो माग बनाएर
दाइ मलाई नि खिच्दैन, मेरो भाइहरू त्यहाँ छ, उनीहरूले विदेशबाट नि फन्ड गर्छ कि, म फोटो खिचेर पठाइदिन्छु।
भएको हुनाले चाहिँ मैले है ल मैले त्यति भने बाबु, ल thank you so much है, thank you है।
हजुर, दिनुहोस् त, म फोटो खिच्छु।
केएमसीमा पनि छ एउटा।
तर एउटा अवेरनेस
हुन्छ
तपाईँलाई thank you so much है।
open गरिदिनु पर्ने कि प्रत्येक जनताले यदि
यो देशको चाहिँ मुहार फेर्नलाई आउनु भएको छ, राम्रोसँग फेरेर मात्रै निस्किनु होला बाबु।
यसको कन्ट्याक्ट नम्बर छ है।
Thank you so much बाबु,
होइन, अब हामी सबै आन्टीहरू हामी सबैजनाले गर्नुपर्छ क्या यो फेर्नलाई है।
thank you so much, thank you so much बाबु, thank you.
हजुर हस् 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 नरुनु।
सबै हामी मिलेरै गर्ने हो नि।
हुन्छ दाइ, बिरामी भेट्ने हो कि यसो गर्नु पर्ला कि दाइ, हामीले सम्पर्क नम्बर भयो भने एक ठाउँमा हजुरको
अर्को एकजना कहाँ मलाई सुन्नु न, अहिले मेरो प्रायोरिटी यस्तो भाषण दिइराख्ने, तपाईँहरूसँग कुरा गरिराख्ने छैन नि त।
होइन होइन त्यो ठिक छ, बिरामी भेटौँ पहिला।
अहिले म बिरामी हेर्नु पऱ्यो नि त, मेरो भाइहरू छ।
त्यही त हटलाइनहरू बढाइदिनुहोस् हजुरले, सम्पर्क नम्बर बढ्यो भने हुन्छ, उठ्दैन भाइ, अनि
अब म हटलाइनहरू हजुर डिस्कर्डमा हुँदैन, उठ्दैन अरे, उठ्दैन अरे त्यो,
फोन उठ्नु पऱ्यो नि।
उठ्दैन अरे त्यो।
मैले कति म्यासेज गरेको छु अझ भाइबरबाट, होइन फोन उठेरै उठाएन कि।
धेरै कल आएर होला दाइ, धेरै कल आएर होला।
भिडियोहरू मागिरहेको छ, त्यसमा चाहिँ रियल जेन्जिजहरू पनि मिक्स भइरहेको छ कि, सो उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने त?
कुराहरू भनेको अब हाम्रो
रियल जेन्जिजहरू पनि मिक्स भइरहेको छ क्या। अब पुलिसहरूले इमेज भिडियोहरू मागिरहेको छ, त्यो प्रोटेस्टमा त हाम्रो रियल जेन्जिजहरू पनि थियो नि त, उनीहरू पनि मिक्स भइरहेको छ क्या, अब उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने?
अन्त त्यो इन्भेस्टिगेसनमा हुन्छ नि त होइन।
Okay,
आइल मेक स्योर कि त्यो इन्भेस्टिगेसन हाम्रो जेन्जिसहरू चाहिँ नजाओस् क्या, जो क्रिमिनल्सहरू जसले इन्स्टिगेट गर्यो नि उनीहरू मात्र जाओस् भनेर हामीले सरकारलाई माग राख्ने हो नि त त्यो त होइन। सो त्यही अनुसारमा हामी माग राखौँ न होइन, will make sure it happens.
thank you so much, love you so much.
ल बाबु, ल ल बा।
Thank you everyone, thank you, thank you everyone.
संयोगले भेट भएर भन्न पाएँ। सम्बन्धित निकायमा आवाज हाम्रो पुग्नु पर्यो नि। हाम्रो सरकारमा अहिलेसम्म नि हाम्रो सरकार हो नि, हामी नेपाली हौँ, नेपालीको सरकार थियो, तर भन्न किन पाएन? संयोगले आज तपाईँ यसरी फिल्डमा आउनुभयो, साँच्चीकै गरिब दुखीको पीडा बुझ्न, उनीहरूको घाउमा मलमपट्टि लाउनलाई होइन, उनलाई सान्त्वना दिन यहाँ आउनुभयो र भन्न पाएँ। मेरो मनमा यति खुल्दुली थियो, यति मेरो मनमा पीडा थियो, कहाँ गएर बिसाउने, कसलाई भन्ने, अफिसहरूमा त्यो।
तर अहिले त बल्ल त तपाईँहरूको सरकार बल्ल त आएछ नि त अहिले त होइन। अब यो त यसमा त अब बल्ल हामीले तपाईँको समस्या, हाम्रो कति धेरै समस्या छ नि, सानो सानो समस्याहरू छ नि त हाम्रो त।
तर
हाम्रो ठुलो परिवर्तन हुन्छ नि गर्नको लागि सानो सानो समस्या त बुझाउनु पऱ्यो नि त
अहिले सानो हामीले ठुलो अहिले चाहिँ यो देशलाई हामी सिंह के भन्छ यो स्विजरल्यान्ड बनाऊ, हामी यस्तो बनाऊ उस्तो बनाऊ होइन। मेन चाहिँ हामीले कसरी जिउने, हामी नेपाली हौँ भनेर शिर ठाडो कसरी गर्ने। हामी त्रिपक्षी नाकामा बसेका मान्छे हो, ढाका टोपी लुकाएर बस्नु नपरोस्। साँच्चीकै हामी विदेश जान्छ, हामी इन्डियाको र चाइनाको बिचमा छौँ। इन्डियाबाट इन्डिया नजाउँ भने हाम्रो पेट भोकैरहन्छ। एक त आफ्नो लागि भएपछि हामी छोडिदिन्थ्यौँ, केही थिएन। तुइन तरेर घरमा छोरछोरी वृद्ध बुवा आमाको लागि नै हामी ज्यामी गर्न इन्डिया जानुपर्छ। हामी तपाईँ यहाँ ए हाम्रो काला पानी यो हो, हाम्रो यस्तो हो नभन्नुहोस्, किनकि हामी भोको मर्छौँ। इन्डियाले लखेट्यो भने हामीले साँच्चीकै इन्डिया नजाँदा एक नुनको ढिका पाउँदैनौँ। त्यही भएर हामीले महाकालीमा ज्यान गुमाउन्जेलसम्म हामी जान्छौँ। त्यहाँ लेबर नगरेपछि हामी भोकै बस्छौँ, हामी कति बिगडका छौँ। तर त्यही आशाले हामी यो केही न केही दुई गाँस खाउँला होइन, एउटा सानो आमा बुवालाई नयाँ लुगा चाडपर्वमा दिउँला, हामी नि चाडपर्वमा मसिनो मिठो खाउँला, सुख दुःख आमा बुवालाई गरौँला भनेर ऋण कर्जा घर जग्गा बैङ्कमा राखेर साहुलाई ढोगेर विदेशको सपना बोकेको, त्यही पनि हाम्रो वर्षौँसम्म त्यही पैसा नि दलालले खाइदिन्छ भने के गर्ने? अहिले नि म भर्खर यो 12 लाखको चेक मागेर आएँ। 6 वर्ष भयो मेरो छोरा यो 2.5 वर्ष भयो खाडीमा गएको दुबईमा। 6 वर्ष अगाडि लकडाउनभन्दा अगाडि अमेरिका पठाइदिन्छु भनेर मैले 18 लाख तिरेको, अहिले उल्टै मलाई धम्की दिन्छन्। म जस्तै मेरो त 18 लाख, तर अरू मान्छेको टेकुमा मैले हेर्दाखेरि 50 लाख 1 करोड अमेरिका जान्छु भनेर खाइदिएका, तिनीहरूको मुद्दा दर्ता किन गरिदिँदैनन्? पैसा चाहिँदैन दिदी, हाम्रो मुद्दा मात्रै दर्ता होस्। हामी नेपाली होइनौँ कि त नेपालमा मेरो छोराले 10,000को पालिकामा 10,000को म जागिर दिनु, मेरो छोरो इन्जिनियर हो, 10,000को म जागिर गर्छु, तर मेरो नेपालमा गर्छु। आमासँग म मकैको रोटी नुनसँग खान म खुसी छु, आमा बुवासँग म नेपालमा गर्छु, दुःख गर्छु, म नेपालमा गर्छु भनेर त्यो बसेको मान्छे त्यो 10,000 नि नपाएर विदेश जाने किन जाने? विदेश जाने त्यत्रो सपना बोकेर त्यत्रो 18 लाख घर जग्गा राखेर साहुलाई मागेर अहिले म मेरो घाँटी चेप्या छन्, मलाई मर्नु न बाँच्नु गरेको छ। त्यो 6-7 वर्षको त्यो मैले पर्छ।
होइन। यो सबै कुराहरू हामीले माग राख्नुपर्छ कि यो सबै हामीले एउटा एउटा सोचिरहेको छौँ कसरी गर्ने भनेर, त्यसमा माग राखिदिन्छौँ कि हामी सरकारमा।
तर म धेरै म लागेर मलाई लागेको छ नि।
हजुर
त्यही भएर यो युवाहरूलाई चाहिँ जति युवाहरू छन् नि फसेका, त्यो युवाहरूलाई चाहिँ जसरी नि त्यो पैसा वसुल गरिदिनु।
हजुर,
बरु इन्डिया गएर खान्छन्, नेपालमा गएर खान्छन्, लेबर गरेर खान्छन्, आफ्नै हाम्रो खेत बाजै छ, त्यही हामी हाम्रो जिजु बज्यूले जे हामीले धनी हुनु छैन, महलमा बस्नु छैन, तर झुपडीमा अँध्यारो हुनु भएन, बत्ती बालेर बस्छौँ।
त्यही त,
हिजोको दिनमा हामी दियो बालेर बसेका मान्छे हौँ, सुखी थिए, खुसी थिए, तर यत्तिकै हुने तपाईँले गरिदिनुपर्छ।
त्यही त,
म तपाईँहरूलाई अनि सपोर्ट गर्छु, सल्युट गर्छु। भोलिको दिनमा नि युवा नि त्यस्तै रहेछन् भन्ने चाहिँ नगर्नु होला, नपरोस्, हाम्रो शुभकामना छ।
नपरोस्। एक्ज्याक्टली यही हो हाम्रो टार्गेटै त्यही हो क्या। हजुर, धन्यवाद हजुर।
अरू ठुल्ठुलो कुराहरू चाहिँ पछि होला, पहिला अहिले हामीले बाँस घाँस कपास र हामी कसरी बाँच्ने त्यतिसम्म गरिदिनुहोस्।
तिनवटा
अनि यो जो मृतक छन् तिनलाई एकदमै हार्दिक श्रद्धाञ्जली छ मेरो नि, होइन।
हामी पुगिसक्यौँ, भेटिसक्यौँ, भेटिसक्यौँ हामी सबै।
तर घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभ कामना होस्, होइन। हामीले के गर्न सक्छौँ र हामीले भन्ने यत्तिकै हो। हामी नै बिचरा धिनै छौँ, हामी नै एकदमै पीडितै छौँ, हामी नै यस्तो ऊ भएको छौँ। जति सक्ने यस्तो भेटघाट चिनेको जतिलाई, अब कतिको कहाँ कहाँ छन् त्यो त थाहा भएन, चिनेको जतिलाई हाम्रो नि शुभकामना दिन हामी नि मुख देखाउँछौँ यसमा।
हुन्छ, म जान्छु ल दिदी, अर्को मेरो भाइहरू पनि छ क्या, कहाँ कति जान्छ।
हस् हस्, हुन्छ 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 भाइ।
भेट्नु पनि मलाई पनि सहज हुन्छ होइन। मलाई पनि त्यही भएर सुदूर सेवा होइन, सुदूर सेवा हात्ती उता भाइले भन्छ एउटा मलाई पनि यसो मिलाइदिनु होला त्योमा होइन, हुन्छ भने सकिन्छ भने। अस्ति म पनि आन्दोलनमा धेरै भूमिका खेलेको छु। त्यो देशको व्यवस्था हुन्छ भने उता उनलाई किनभने जतिखेर भेट्न जाँदा पनि अब जान चाहिँ सहज हुन्छ नि, केही यसो भनिदिनु कसलाई कसलाई भनिदिए तपाईँ भनिदिनु न एकछिन पत्याउनु हो हो ल हुन्छ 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 हुन्छ
हाम्रो केटा छ नि त त्यहाँ, ज्याकेट लगाएको केटा छ, उसँग भेट न तिमीले। होइन, तिमीहरूसँग पावर हो क्या केटा हो, तिमीहरू कुरै बुझाएको छैनौ क्या, तिमीहरूले आफ्नो पावरै बुझाएको छैन रहेछ क्या अहिले क्या। तिमीहरूको सरकार हो नि त अहिले त, होइन, हाम्रो सरकार हो अहिले त, तिम्रो पावरै बुझाएको छैन क्या, एउटै हो क्या हामीहरू क्या, यस्तै हो क्या।
हो हो हुन्छ।
त्यही भएर तिमीहरू जाऊ होइन, त्यहाँ केटालाई भन होइन, उनीहरूसँग कोअर्डिनेट गरेर जाउँ न।
त्यो अहिलेको तिमीले अहिले एकजना लाइभ।
तपाईँलाई होइन, हामीलाई बधाई छ,
सबैलाई बधाई।
हामी सबैको जित हो यो, पुरै देशको जित हो। गोली नै हानेको त बानेश्वरमा हो।
मलाई बालाजी
पन्ध्रजना मात्रै मरेको कि
अनि बालाजुमा त 15 जना जति आएन, दुईजना त त्यहीँ डेथ भयो नि।
सेकेन्ड डेको कुरा हो कि,
सेकेन्ड डे
फर्स्ट डेमा नपुगेर अझै सेकेन्ड डे, फर्स्ट डेमा त त्यत्रो मरिसक्यो हाम्रो।
त्यहाँ त स्पोट डेथ भयो, एकजना यहाँ घाँटीमा लाग्यो, एकजना छातीमा लाग्यो, हस्पिटल त्यो तारकेश्वर सिटी हस्पिटल भन्छ यहाँ डेथ भयो। त्यहाँ 15 जना जति लाग्यो। मर्दैछ।
सबै भिडियो राखिराख्नु है त है, चाहिने।
के भने त्यहाँ हस्पिटलमा छ नि होइन, एउटा साथीले।
बानेश्वर। बानेश्वरमा
होइन, म कालीमाटी। दोस्रो दिनमा त्यो बानेश्वरमा फर्स्ट दिनमा गएको थियो। त्यहाँ फर्स्ट दिनमा त भातखोलामा हाल्न त सुरुमा त लागेन कालीमाटी।
को को दाइ?
अनि दोस्रो दिनमा चाहिँ सदरमुकाम बस्नु। सदरमुखदेखि अनि नारायण कालीमाटी चौकी अगाडि एक ठाउँमा चाहिँ गोली लाग्यो अनि पाँच ठाउँमा चाहिँ
हामी सबैजना मिलेरै गर्ने हो, मिलेरै गर्ने हो। भन्नाले अब म चाहिँ अब त्यो बिरामी हेर्दै यताउति गर्दै होइन, म चाहिँ बसेँ, नत्र त केही पऱ्यो भने भन होइन, हाम्रो ज्याकेट राखेको।